कोरोना भाइरस कोभिड-19बाट संक्रमित बिरामीको उपचार गर्न भरतपुरमा 70 बेडको अस्थायी अस्पताल निर्माण गरिएको छ। चितवन उद्योग संघको परिसरमा रहेको अन्तर्राष्ट्रिय व्यवस्थित प्रदर्शनी हलमा उक्त अस्थायी अस्पतालको निर्माण चरण अन्तिममा पुगेको छ। एउटा स्थानीय तहको सक्रियता यति बेला चौतर्फी चर्चाको विषय बनेको छ भने यसैलाई पछ्याउँदै अहिले विभिन्न ठाउँमा अस्पताल निर्माणको कार्य भइरहेको छ। एकजनामा पोजिटिभ देखिएर सन्चो भए पनि कोरोनाबारे नेपाली समाज त्रासमै रहेको बेला आत्तिनु नपर्ने र उपचार गर्ने स्थान छ भन्ने सन्देश दिन पनि तीव्र रूपमा अस्पताल निर्माण भएको हो। त्यसो त यत्तिकै सजिलै निर्माण गर्न सकिने कार्य भने थिएन। जेनरल वार्डदेखि आइसियु सम्मका बेड रहेको अस्पताल निर्माण कसरी अघि बढ्यो त? Senior consultant doctor Bijay Neupane.
अलिकति त्रासको रूपमा आइराखेको छ। कोरोना भन्ने भाइरसको रोगबाट सङ्क्रमित हुँदा हाम्रो अवस्था के होला, हाम्रो जीवन कस्तो हो, चाहिँ कति सुरक्षित होला भन्ने एउटा त्रासको वातावरणमा हाम्रो नेपाली समाज चाहिँ गुज्रिरहेको छ। यद्यपि अहिलेसम्म आधिकारिक रूपमा हाम्रो नेपालमा कोरोना भाइरसको चाहिँ पोजिटिभ देखिएको छैन, तैपनि भविष्यमा हुन सक्ने चाहिँ अवस्थालाई मध्यनजर गर्दै एउटा अस्पतालको रूपमा छुट्टै यो धेरै नै सङ्क्रमित किसिमको रोग भएको कारणले एउटा छुट्टै एउटा आइसोलेटेड हस्पिटल बनाउनु पर्छ भन्ने किसिम भरतपुर महानगरको मेयर रेणु दाहाल म्यामको सक्रियतामा यो हस्पिटल चितवनका सम्पूर्ण स्वास्थ्य संस्थाहरू, चिकित्सकहरू, स्वास्थ्यकर्मी, समाजसेवी, उद्योगपति सबैको सक्रियतामा यो चाहिँ कोरोना हस्पिटलको रूपमा 70 बेड हस्पिटलमा अत्याधुनिक आधुनिक सेवा प्रविधि सम्पूर्ण सम्भव भएसम्म उपलब्ध गराएर चाहिँ सञ्चालन गर्ने। यसले चितवनलाई मात्रै होइन, एउटा राष्ट्रको लागि र अझ बढी विश्वको लागि पनि एउटा सन्देश, एउटा नेपाल जस्तो देशले पनि एउटा चाहिँ 70 बेडको आइसोलेटेड एउटा अस्पताल चाहिँ बनाउन सम्भव भयो भन्ने कुराको सन्देश पनि जाओस् र नेपालका अरू चाहिँ विभिन्न स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरू, राजनीतिकर्मी, समाजसेवी, चिकित्सक सबैलाई पनि यो एउटा चाहिँ प्रेरणाको चाहिँ मोटिभेटिङ चाहिँ फ्याक्टर होस् भनेर।
भरतपुर क्यान्सर अस्पतालमा कार्यरत डाक्टर न्यौपानेका अनुसार चितवन मात्र नभई राष्ट्र र विश्वकै लागि पनि सकारात्मक सन्देश जान यसले मद्दत पुगेको बताउनुहुन्छ। 50वटा जेनरल, 10वटा एचडीयू र 10वटा आइसियु गरी 70 बेडको आइसोलेटेड बेड रहेको अस्थायी अस्पतालमा अहिले बिरामी आउन थालिसकेका छन्। ओपिडी सेवासहित निर्माण गरिएको अस्पतालबाट 24 घण्टा सेवा प्रदान गरिने डाक्टर न्यौपानेले जानकारी दिनुभयो।
यसमा 10वटा आइसियु बेड छ, 10वटा एसडियु बेड भनिन्छ, जुन चाहिँ आइसियुभन्दा अगाडिको अवस्था जसलाई भेन्टिलेटरको आवश्यकता पर्दैन उहाँहरू हुनुहुन्छ। अरू चाहिँ जनरल बेड छ। यिनीहरू चाहिँ यी 20वटा चाहिँ सबै चाहिँ कोरोना डिटेक्टेडलाई मात्रै, कोरोना पोजिटिभलाई राख्ने हो र अरू शङ्का भएकोलाई चाहिँ जनरल बेडमा राख्ने।
बिरामी कुन आधारमा बस्न पाउँछन् त? पुनः डाक्टर न्यौपाने।
कुन आधारले भन्दाखेरि हाम्रो चाहिँ ओपिडी सेवा पनि चाहिँ सञ्चालित छ। हाम्रो टोल कल भनेर हामीले चाहिँ करिब 8जना डाक्टर साहबहरूको नम्बर पनि हामीले दिएका छौँ। उहाँहरूलाई फोन गर्न पनि सक्नुहुन्छ र यदि आइसकेपछि ज्वरो आएका बिरामीलाई, रुगा मात्रै होइन, ज्वरो आएका बिरामीलाई, जसलाई ज्वरो आएको छ, फिभर छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ चेकअप गराएर त्यसपछिको इन्भेस्टिगेसन हामीलाई शङ्का लाग्यो भने सुरु गर्छौँ।
भरतपुरको यो सक्रियताले जनप्रतिनिधिले चाह्यो भने होस्टेमा हैँसे गर्नेहरू एकमत हुँदा रहेछन् भन्ने भाव जगाएको छ भने आपतकालीन अवस्थामा नेपाली एकजुट हुन्छन् भन्ने मर्म अझै नमरेको यसले स्पष्ट पारेको छ।
चिकित्सकहरूको चाहिँ रोटेसनमा ड्युटी छ, चाहिँ सिस्टरहरूको नर्सिङको पनि ड्युटी छ, सबै किसिमको ड्युटी रोटेसनमा मिलाइएको छ र अनकल बेसिसमा पनि सिनियर डाक्टरहरू हुनुहुन्छ।
मान्छेले चाह्यो भने दिलैबाट अलिकति विकासको पाटोलाई हेर्दाखेरि चाह्यो भने त बनाउन सकिँदो रहेछ नि, होइन?
हजुर, हो, हजुर
केमा कमी छ हाम्रो जनप्रतिनिधिहरूमा जस्तो लाग्छ हजुर चाहिँ यो फिल्डमा रहँदै गर्दा पनि अलिकति विकासको पाटोलाई?
हजुर, यो सबै कुरा हामी नेपाली छ, उही हामी भन्छौँ we can do भन्ने कुरा सबैलाई हामीले केही गर्न सक्छौँ भन्ने भावना आयो भने हामी सक्छौँ क्या, हामी सक्छौँ। नेपालीसँग त्यो सामर्थ्य छ होइन। अब अस्ति भर्खर पनि चाहिँ प्राइम मिनिस्टर केपी ओलीको चाहिँ नेपालमै चाहिँ किडनी ट्रान्सप्लान्ट सम्भव भयो होइन। यसकारण हामीले पनि यो एउटा इनिसिएसन हो र यसमा हामी सबैले सकारात्मक सोच लिएर चाहिँ हामी अघि बढ्यौँ भने हरेक राम्रा कामलाई यी कुरा चाहिँ राम्रो हो है, यो चिज आवश्यक छ हामीलाई, हाम्रो समाजलाई, म व्यक्तिलाई, मेरो परिवारलाई, समाजलाई यो चिज जरुरी छ भन्ने किसिमको भावना मात्रै चाहिँ भयो भने यो चाहिँ सम्भव छ भन्ने कुराको यो पनि तपाईँहरूले देखिहाल्नु भएको छ, प्रत्यक्ष अनुभूति यहाँहरूले गर्न सक्नुहुन्छ।
के को तयारी गर्दै हुनुहुन्छ म्याम?
बेड नम्बर टाँस्ने।
हजुर,
यो हाम्रो जेनरल बेडको लागि चाहिँ यसरी बेड नम्बर 1 2 3 भनेर गरिएको छ। यो पनि अस्थायी नै हो भने आइसियुको लागि पनि त्यसरी नै गरिएको छ अनि एचडियुको लागि पनि त्यही नै छ।
भेन्टिलेटर यो चाहिँ यहाँ चाहिँ 5वटा वार्ड छ, 5वटा वार्ड सबै चाहिँ जनरल बेड हो। यो स्क्रिनिङको लागि राखिन्छ। यहाँ 50 बेड छ। शङ्का लागेको बिरामीहरूलाई यहाँ राख।
कतिवटा छ सर यहाँ?
यो 10वटा एसडियु वार्ड भन्छ, यो चाहिँ कोरोना पोजिटिभ चाहिँ बिरामीहरूलाई राख्ने यहाँ चाहिँ। यो चाहिँ बेडहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरू, सामाजिक अस्पतालहरूले उपलब्ध गराएको छ।
कन्ट्रिब्युट। अन्त्यमा कोरोनाबाट आत्तिनु नभई सतर्कता अपनाउनु नै आजको मुख्य कुरा हो। Video report Dolraj Ranabhat.
हजुर, मेरो सन्देश चाहिँ के छ भन्दाखेरि हामी अत्तालिहाल्नुपर्ने अवस्था छैन र हामीले केयरलेस पनि गर्ने अवस्था छैन। यसकारण चाहिँ म के सन्देश दिन चाहन्छु भने सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई सकभर अत्यावश्यक कामभन्दा बाहेक चाहिँ घरबाट बाहिर ननिस्कौँ र आफू सेल्फ आइसोलेसन भन्छ नि, आफै आइसोलेसन भएर चाहिँ हामी बसौँ। कोरोनाको लागि सबभन्दा ठुलो नियन्त्रणै त्यही हो अहिलेको यो चाहिँ क्रिटिकल पिरियडमा।